नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन radioprakriti.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
दाङमा आगामी फागुन 21 को निर्वाचनमा नयाँको चर्चा भए पनि प्रतिस्पर्धा भने पुराना दलको नै हुने संकेत। बाँके राष्ट्रिय निकुञ्ज अन्तर्गत दाङको मध्यवर्ती क्षेत्रका स्थानीयद्वारा निर्वाचन बहिष्कारको चेतावनी।
जतिपटक नेताहरूलाई जिताए पनि हाम्रो पीडा कसैले नसुन्दैन। बस्ने स्थिति गाउँमा छैन। जङ्गल गयो भने घर फर्किन्छ कि फर्किन्न भन्ने अवस्था छ। अब मतदान गरे पनि त्यही हो, नगरे पनि त्यही हो। पैसा हामीले किन गर्ने हो?
कसैले सुन्नुहुन्न भने यतिहरूको मत हामीले बहिष्कार गर्नुपर्छ। भोट दिनुहुन्न, हामीहरूलाई यिनले जतिखेर पनि ढाँट्छन्, छल्छन्, यिनीहरूलाई हामीले भोट दिनुहुन्न भनेर जनताले अब यिनीहरूलाई भोट दिनेवाला छैन।
समस्याग्रस्त वन्यजन्तु समात्न प्राविधिक टोली परिचालन। सल्यानमा जीप दुर्घटना हुँदा एकजनाको ज्यान गयो, 3 जना घाइते।
सल्यानका 83वटै वडामा अनुगमनकर्ता पठाइँदै निर्वाचन प्रहरी आजदेखि फिल्डमा खटिए। भ्रष्टाचार नियन्त्रणको प्राथमिक जिम्मेवारी सरकारकै भएको प्रधानमन्त्रीको भनाई।
र विदेश खबरमा अल्बानियामा सरकार विरोधी प्रदर्शन हिंसात्मक बन्दै। खेल खबरमा टी20 विश्वकपमा दक्षिण अफ्रिकाले अफगानिस्तानलाई हरायो।
शरीर दुखाइले हैरान हुनुहुन्छ?
ढाडको नसा च्यापिएको, घुँडा दुख्ने, घुँडा खिएको, गर्दन दायाँ बायाँ गर्दा दुख्ने, हात माथि नउठ्ने, कुर्कुचा दुख्ने, मुख बाङ्गिएको, माइग्रेन, पिनास वा दाँतको दुखाइ, लिभरको समस्या वा कुनै पनि स्वास्थ्य समस्याको उपचार अब प्राकृतिक पद्धतिबाट पतञ्जलि सेवा स्टोर तुलसीपुरमा।
साथै अकुप्रेसर, अकुपञ्चर विधि सहित नशारोगको उपचार, पाइल्स, फिस्टुला, ग्यास्ट्रिक, बाथरोग, पत्थरी, उच्च तथा निम्न रक्तचापको उपचार, योग, ध्यान, प्राणायाम र आसनको निशुल्क परामर्श, आयुर्वेदिक औषधि पनि उपलब्ध छ।
आजै आउनुहोस्, दुखाइबाट मुक्ति पाउनुहोस्, प्राकृतिक उपचार नै रोज्नुहोस्। पतञ्जलि सेवा स्टोर, तुलसीपुर 5, सल्यान रोड, दाङ, दूरसञ्चार कार्यालयदेखि ठिक पश्चिमतर्फ। दक्ष तथा अनुभवी proprietor MD acupressure therapist Shivkumar Acharya. Mobile number 9844983128। एकपटक सेवा गर्ने मौका दिनुहोला। अब मूल खबर विस्तारमा।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै गर्दा दाङमा चुनावी सरगर्मी तीव्र बनेको छ। दाङमा नयाँ दल र पुराना अनुहारको चर्चा चुलिँदै जाँदा पुराना दलहरूबीच प्रतिस्पर्धा पनि उत्तिकै रोचक बन्ने संकेत देखिएको छ। दाङमा प्रतिनिधि सभाका लागि 3वटा निर्वाचन क्षेत्र रहेका छन्। लुम्बिनी प्रदेश निर्वाचन कार्यालय दाङका अनुसार जम्मा 4,31,686 जना मतदाता रहेका छन्। निर्वाचन क्षेत्र नम्बर 1मा 1,40,100 जना, निर्वाचन क्षेत्र नम्बर 1मा 1,40,001 जना, निर्वाचन क्षेत्र नम्बर 2मा 1,40,965 जना, निर्वाचन क्षेत्र नम्बर 3मा 1,50,720 जना मतदाता रहेका छन्। दाङका तीनवटै निर्वाचन क्षेत्रमा पुराना र नयाँ दल तथा स्वतन्त्र उम्मेद्वार गरी 60 जनाले उम्मेदवारी दर्ता गराएका छन्। निर्वाचनको मिति नजिकै जाँदा विभिन्न स्थानमा चुनावकै चर्चा सुरु भएको छ। निर्वाचन आयोगले फागुन 4 गतेदेखि मात्रै औपचारिक रूपमा प्रचार प्रसार गर्न पाउने गरी आचार संहिता लागू गरे पनि उम्मेद्वारहरूले अनौपचारिक रूपमा घर दैलो गर्दै मत माग्न थालिसकेका छन्। यसपालिको चुनावी माहौल सोचेभन्दा फरक हुने अनुमान गरिएकाले कसले बाजी मार्ने हो भन्ने सर्वसाधारणमा चासोको विषय पनि बन्न थालेको छ। पछिल्लो समय नेतृत्व परिवर्तनको पनि माग तीव्र बन्दै गएको छ। नयाँ दल र नयाँ अनुहारलाई अवसर दिनुपर्ने आवाज पनि समाजका विभिन्न तहमा उठिरहेका छन्। बाहिर चर्चा नयाँको चले पनि विगतको निर्वाचनको मत परिणामले भने पुराना दलहरू बीच नै प्रतिस्पर्धा हुने देखिएको छ। यद्यपि यसपालि सबै दल आफ्नै उम्मेद्वार सहित मैदानमा उत्रिएको सन्दर्भमा राजनीतिक समीकरण फरक हुन सक्ने विश्लेषण भइरहेको छ। पछिल्लो समय नयाँ शक्तिको चर्चा चुलिए पनि चुनावी परिणामले पुरानै शक्ति सन्तुलन दोहोर्याउने हो कि भन्ने संकेत पनि देखिन थालेको छ। आउँदो फागुन 21 गते हुने मतदानमा मतदाताको अन्तिम निर्णयले मात्रै नयाँ र पुरानाको बहसलाई टुङ्ग्याउने बताइएको छ।
यसैबीच यसअघिका निर्वाचनमा चुनावी एजेन्डा बन्दै आएको घोराई तुलसीपुर 4 लेन सडक पुनः यसपटकको प्रतिनिधि सभाको निर्वाचनमा राजनीतिक दलहरूले चुनावी एजेन्डा बनाउन थालेका छन्। विशेष गरी दाङ क्षेत्र नम्बर 2 र 3 का उम्मेद्वारले यसलाई प्राथमिकतामा राखेर एजेन्डा अगाडि सार्दै आएका छन्। यद्यपि लामो समयदेखि निर्माणमा अलपत्र अवस्थामा रहेको उक्त सडक अहिले नयाँ ठेक्का सुरु भएसँगै निर्माण कार्य भने अघि बढिसकेको छ। निर्माणको काम तीव्र रूपमा अघि बढेसँगै अहिले यहाँका राजनीतिक दलका उम्मेद्वारले आफ्नो पहलमा निर्माण अघि बढेको भन्दै जसले नै होडबाजी पनि सुरु गरेका छन्। दाङ क्षेत्र नम्बर 2 का उम्मेद्वार शंकर पोखरेलले मतदाता सामु आफ्नो सक्रियता र पहलमा उक्त सडकले गति लिएको दावी गर्दै आउनु भएको छ। त्यसैगरी सोही क्षेत्रका नेपाली काङ्ग्रेसका उम्मेद्वार किरण किशोर घिमिरेले पनि आफ्नो पार्टी सरकारमा भएका बेला निर्माण कार्य सुरु गरिएको दावी गर्दै आउनु भएको छ। त्यस्तै उक्त सडक निर्माणका लागि नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार निर्मला आचार्यले पनि आफ्नो पार्टीको सरकार रहेका बेला पुरानो ठेक्कालाई तोडेर नयाँ सम्झौता मार्फत घोराई तुलसीपुर 4 लेन सडकले निर्माण गति लिएको दावी गर्दै आउनु भएको छ। दाङ क्षेत्र नम्बर 3 का नेपाली काङ्ग्रेसका उम्मेद्वार दीपक गिरीले पनि आफ्नो पहलमा घोराई तुलसीपुर 4 लेन सडक निर्माणले गति लिएको दावी गर्दै आउनु भएको छ। घोराई तुलसीपुर 4 लेन सडक स्तरोन्नति तथा निर्माणका लागि अहिले काठमाडौँ स्थित दिवा बन्धन भगवती जेबीसँग 2082 असाढ 24 गते ठेक्का सम्झौता गरी निर्माण कार्य अघि बढेको छ। 2 अर्ब 52 करोड 37 लाख 2,338 रुपियाँको लागतमा 2085 असाढ 24 गतेसम्म निर्माण सम्पन्न गर्ने गरी उक्त सडकको सम्झौता भएको छ।
यसैबीच बाँके राष्ट्रिय निकुञ्ज अन्तर्गत दाङको मध्यवर्ती क्षेत्रका पीडितहरूले वन्यजन्तुबाट आफूहरूलाई सुरक्षित बनाउन भूमिका नखेलेको भन्दै आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचन बहिष्कार गर्ने चेतावनी दिएका छन्। बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र पर्ने दाङको बबई गाउँपालिका 1 को जिल्ला सिमलकुना र वडा नम्बर 7 को मलै लगायतका क्षेत्रका बासिन्दाले आफ्ना माग सुनवाई नभएको भन्दै जनता आधारभूत विद्यालय र देउती मावि मलैको मतदान केन्द्रको निर्वाचन बहिष्कार गर्ने चेतावनी दिएका हुन्। धेरै पटक नेताहरूलाई जिताएर पठाएको भए पनि आफूहरूको समस्या समाधानका लागि भूमिका नखेलेको भन्दै अब मतदान नगर्ने निर्णयमा पुगेको स्थानीय विवेक बस्नेतले बताउनुभयो।
जतिपटक नेताहरूलाई जिताए पनि हाम्रो पीडा कसैले नसुन्दैन। बस्ने स्थिति गाउँमा छैन। जङ्गल गयो भने घर फर्किन्छ कि फर्किन्न भन्ने अवस्था छ। बाघ भालु बढेको छ, बस्ती मान्छे उजाड छ, किसानहरू केही गर्न पाइँदैन। न बाख्रा पाल्यो वनमा गएर चाहिँ भुइँ खाइदिन्छ, वस्तुभाउ खाएको छ। अहिले 1500 2000 बिघा जमिन होला बाँझो छ। अब यो राज्यले गाउँघरमा कृषि उत्पादन गरेर देश समृद्धि बन्छ कि बाघ पालेर समृद्धि बन्छ? ठिक छ, निकुञ्ज लगाओस्, हामीलाई त्यहाँबाट बस्ती स्थानान्तर गरिदियोस्, अर्को ठाउँमा व्यवस्था गरिदियो भने बाघ पालोस्, केही छैन। नत्र त अहिले हामी नजिक जङ्गल छ, चारैतिर जङ्गल छ, बिचमा एउटा खोला छ, बस्ती छ, घर नजिकै जङ्गल छ, मान्छे जङ्गलमा गएर फर्किने अवस्था छैन। भनेपछि हामीले जति पटक भने हामी कसलाई जिताएनौँ? काङ्ग्रेसलाई जितायौँ, एमालेलाई जितायौँ, माओवादीलाई जितायौँ। चुनावको बेला प्रतिबद्धता दिनु हुन्छ, हामी गर्छौँ, तर चुनाव जितेपछि फर्केर त्यहाँ जानुहुन्न भने हामीले कतिपल्ट जिताउनु? त्यही भएर हाम्रो अब कुनै उपाय छैन। अब मतदान गरे पनि त्यही हो, नगरे पनि त्यही हो। भनेपछि हामीले किन गर्ने हो? नगरौँ। हामी मान्छेभन्दा तपाईँलाई बाघ ठुलो लाग्छ भने जानुहोस्, त्यो पार्टी बाघसँग मत माग्नुहोस्, हामीसँग नमाग्नुहोस् भन्ने हाम्रो उद्देश्य हो।
निकुञ्ज क्षेत्रबाट आएका वन्यजन्तुले स्थानीय बाली नालीमा क्षति पुर्याएको र घरपालुवा वस्तुभाउ समेत बाघले मारेर क्षति पुर्याउँदै आएको भन्दै स्थानीयहरू असुरक्षित हुने गरेको बताएका छन्। निकुञ्ज र वन्यजन्तुबाट जोगाउन माग गर्दै चुनावमा नजाने र यसपालिको चुनाव बहिष्कार गर्ने निर्णयमा पुगेको बबई गाउँपालिका 1 का ओडा सदस्य समेत रहेका बाँके राष्ट्रिय निकुञ्ज पीडित संघर्ष समितिका संयोजक चन्द्र बहादुर रागु मगरले बताउनुभयो।
हामीले योभन्दा पहिला धेरैचोटि त्यहाँबाट भोट हालेर पठायौँ नेताहरूलाई, माथि सरकारमा पुर्यायौँ, धेरैचोटि पुर्यायौँ। जनताको समस्या जहाँको तै रह्यो, हाम्रो समस्या समाधान कसैले पनि गर्न सकेन। अर्को कुरो हाम्रो बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र पर्यो, त्यसको विषयमा नि हामीले धेरै नेताहरूसँग कुरो राख्यौँ, हाम्रो कसैले पनि सुन्नु भएन। त्यसले गर्दा कसैले सुन्नुहुन्न भने यतिहरूको मत हामीले बहिष्कार गर्नुपर्छ, भोट दिनुहुन्न। हामीहरूलाई यिनले जतिखेर पनि ढाँट्छन्, छल्छन्, हामीहरूलाई जनावर सरह गराउँछन्, यिनीहरूलाई हामीले भोट दिनुहुन्न भनेर हामीले एउटा निर्णय गर्यौँ। जनताले अब यिनीहरूलाई भोट दिनेवाला छैन।
खासमा विरोधका अन्य विभिन्न माध्यमहरू हुन्छन्, विभिन्न चरणहरू हुन्छन् होइन? तपाईँहरू चाहिँ समस्या समाधानको लागि अन्य विभिन्न माध्यमहरू प्रयोग नगरेर तपाईँ चुनाव बहिष्कारमा जानुभएको छ। अरू कुनै त्यस्तो उपायहरू देख्नु भएन तपाईँले?
अरू उपाय भनेको के हो भने बाँके राष्ट्रिय निकुञ्ज खारिज गर्ने कुरा हो, त्यो अन्तर्राष्ट्रिय कानुनको कुरा हो, त्यो हुँदैन भन्ने कुराहरू नेताहरू आफै बोल्नुहुन्छ। अनि बाँके राष्ट्रिय निकुञ्ज नभए त हामीलाई बस्ती स्थानान्तरण व्यवस्था गर्नु पर्यो, त्यहाँबाट सार्नु पर्यो, अन्त लग्नु पर्यो।
चुनाव बहिष्कार गरेपछि तपाईँको माग पुरा हुन्छ के लाग्छ तपाईँले?
पुरा होला नहोला हामीले बहिष्कार गर्ने हो।
चुनाव त फागुन 21 गतेसम्म मात्रै हो, त्यसपछि चुनाव त सकिहाल्छ, त्यसपछि पनि तपाईँको माग पुरा भएन भने के गर्नु?
हामी अर्को चरणको आन्दोलन गर्छौँ। मन्त्रीमण्डल बन्ला, मन्त्रीमण्डलमा हामीहरू ज्ञापन पत्रहरू बुझाउँला। बाँके राष्ट्रिय निकुञ्जको हेडक्वार्टरमा गएर त्यहाँ हामी विरोध त गर्न पाइयो त?
भन्नुको मतलब स्थानीयले फागुन 21 को चुनावमा कसैले पनि मतदान गर्नु हुँदैन, एकजनाले पनि गर्नु हुँदैन।
गर्दैनौँ, हामीले निर्णय गरिसकेका छौँ। हाम्रो सबै दलका बसेर सर्वदलीय निर्णय भएको छ, कसैको पार्टीको घुसपेट पनि हुँदैन। तपाईँ मुख्य भनेको त तपाईँको बँदेल, बाँदर, बाघ यिनीहरूले हामीलाई धेरै सताएको छ।
अहिले ठ्याक्कै त्यहाँको समस्या के छ?
हामी बस्न खान सक्दैनौँ। हामी अब जतिखेर पनि घाँस दाउरा जाने बेला गएर आइन्छ कि आइन्न भन्ने पनि थाहा छैन। एक त जाने डर छ, नजाउँ त घरमा बाख्रा पालिएको छ, एगोल गोरु पालिएको छ, त्यसलाई भोगै त बसाल्न सकिन्न, जान पर्ने बाध्यता छ। तर जाने कसरी आने कसरी भन्ने छ।
स्थानीयले आन्दोलनलाई थप सशक्त बनाउन जनप्रतिनिधिकै संयोजकत्वमा सङ्घर्ष समिति गठन गरी निर्वाचन नै बहिष्कारको चेतावनी दिन थालेका हुन्। फुर्केसली मलय मध्यवर्ती क्षेत्रका अध्यक्ष अमर बुढाले पनि स्थानीयको माग जाहेज रहेको भन्दै सरकारले यथाशीघ्र सुनवाई गर्नुपर्ने बताउनुभयो।
मैले पनि कसरी ल्याएको छु भने अब उहाँहरूको नैतिक अधिकार हो, उहाँहरूलाई मात्र समस्या होइन, यो कुरा त हामी मध्यवर्तीको अध्यक्ष भए तापनि तर यो समस्या हाम्रो पनि हो। राज्यले माग चाहिँ सुनाइ गर्नुपर्छ। उम्मेदवार हुने बेलामा उहाँहरूले आश्वासन दिनुहुन्छ मतदाताहरूको, त्यो चाहिँ कहिले पनि कार्यान्वयन भएको देख्न सकेन मैले। त्यस कारणले गर्दा उहाँहरूले चाहिँ यो ठोस डिसिजन निर्णय चाहिँ ल्याउनु भयो, यो चाहिँ मैले एकदम गौरव ठान्छु।
तपाईँ एउटा बाँके राष्ट्रिय निकुञ्जसँग नजिक रहेर काम गर्ने मान्छे, त्यहाँको जनताहरूको समस्या, गुनासो होइन, त्यहाँको अवस्थाको बारेमा बाँके राष्ट्रिय निकुञ्जलाई चाहिँ तपाईँ रिपोर्टिङ गर्नु पर्थ्यो।
हजुर, हो, हजुर हजुर
योभन्दा अगाडि संवादका माध्यमबाट हुन्छ अथवा कसरी हुन्छ, त्यहाँको स्थानीयको आवाज तपाईँले त्यहाँ पुर्याउनु पर्थ्यो।
हजुर हजुर।
तपाईँले त्यो आवाज पुर्याउन सक्नु भएन कि? तपाईँले त्यो आवाज बाँके राष्ट्रिय निकुञ्जमा लगेको भए उहाँबाट के सम्बोधन हुन्थ्यो कि? बाँके राष्ट्रिय निकुञ्जको प्रमुखसँग बुझ्दाखेरि त्यहाँको गुनासो अहिलेसम्म हामी कहाँ आइपुगेका छैन भन्ने कुरा चाहिँ हामीलाई गर्नुहुन्छ। भनेपछि तपाईँले यो प्रतिनिधित्व गर्दै गर्दाखेरि अहिलेसम्म के गर्नुभयो? तपाईँ त्यहाँ जाने, सुन्ने, बस्ने, आउने मात्रै भयो कि तपाईँले आफ्नो गुनासाहरू, मागहरू पनि त्यहाँ प्रस्तुत गर्नुभयो?
होइन, यस्तो हो, यस्तो भयो। हाम्रो कुरा के हो भने मैले चाहिँ समग्र रूपमा उत्तरी बेल्लको सल्यानको हात्तीदमार घुइयाबारी, पुरुन्धारा मध्यवर्ती र फुर्केसल्ली मलय मध्यवर्ती, समग्र रूपमा उत्तरी बेल्लको तिनवटा मध्यवर्ती क्षेत्रका मस्तै पीडित बेल्लहरू हुन्। त्यसले गर्दा हामीले चिफ वार्डन साहबले के भन्नु भन्ने कुरा उ नगरौँ, तर हामीले चाहिँ कुरा राखिरहेको छौँ, यो बारम्बार राखिरहेको छौँ। यो त तपाईँको पुरुन्धारा मध्यवर्तीको अध्यक्षजीले पनि राख्नु भएको छ, हात्तीदमार घुइयाबारीको मध्यवर्तीको अध्यक्षजीले पनि राख्नु भएको छ, समग्र रूपमा मैले पनि राखिरहेको छु। तर कुरा के हुन्छ भने हामी उत्तरी बेल्लको विकासको पूर्वाधारको कारणले पनि हामी धेरै पछाडि छौँ, किनभने हाम्रो ठाउँमा साधन जाँदैन, कुनै सङ्घ संस्थाले पनि तलतिर मात्रै तपाईँको सहज जहाँ छ त्यही मात्रै काम गर्न चाहने, हाम्रो उत्तरी बेल्लको दुर्गम ठाउँमा भएको कारणले गर्दा काम गर्न चाहिँ उहाँहरूले असहज मान्नुहुन्छ। त्यसले गर्दा हामी पनि मस्तै पीडित छौँ।
उपाय के छ त? जस्तो कि तपाईँले चाहिँ त्यहाँको कुराहरू नजिकबाट निहाल्नु भएको छ होइन, कार्यक्रमहरूमा तपाईँ सहभागी हुनुहुन्छ होला निकुञ्ज अन्तर्गतका, यस्तो समस्या भएको बेला निकुञ्जले चाहिँ कसरी समाधान गरिरहेको छ? अन्य सवालहरूमा भन्दाखेरि अभ्यास के छ, त्यो कुरा चाहिँ यहाँ लागू गर्न सकिन्छ कि सकिन्न, र अहिले चाहिँ यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने?
एउटा राज्यले चाह्यो भने यिनी समस्या चाहिँ समाधान हुन्छन्, यो पक्का पनि हो। जस्तै राज्यले चाह्यो भने बस्ती व्यवस्थापन गोठेरीबाट चाहिँ कोलपुर लगेकै हो। अब कुरा के हुन्छ भने राज्यलाई चाहिँ त्यहाँको तुलनामा हेर्ने हो भने ठुलो क्षति छ। यो समस्या त तपाईँको यति मात्र होइन नि, भोलि बिहान जङ्गली जनावर बढ्दछन्, मानव र वन्यजन्तुप्रतिको द्वन्द्व भयङ्करै हुन्छ, यो कहिले पनि रोकिने होइन। त्यसले गर्दा बरु उपभोक्ताले जुन चाहनु भएको छ बस्ती व्यवस्थापन, बस्ती चाहिँ त्यहाँको सट्टामा अर्को ठाउँ दिने र त्यहाँको चाहिँ बस्ती व्यवस्थापन गरिसकेपछि वन्यजन्तु र मानवसँगको द्वन्द्व चाहिँ न्यूनीकरण हुन्छ। हामीले नै त्यहाँको उपभोक्ताहरू त्यहाँको कसैले पनि भोट हाल्नु भने मैले पनि भोट हाल्नुको उचित छैन, हाल्दैन मैले।
तपाईँले भोट हाल्नुहुन्छ कि तपाईँ तीको स्थानीय त हो। यसैबीच हामीले बबई गाउँपालिका अध्यक्ष कुलबहादुर खत्रीलाई तपाईँको पालिकाका स्थानीयले चुनाव बहिष्कारको चेतावनी दिनुलाई तपाईँले कसरी लिनुभएको छ भनेर सोधेका छौँ।
उहाँहरूको आत्मा बोलेको हो। हाम्रो स्थानीय सरकारले उहाँहरूको कुराहरू सम्बोधन गर्न सकिने जति हामीले हाम्रो क्षमता अनुसार गरेका छौँ। अब हाम्रो कार्यकाल आउन बित्तिकै टावरको लागि सिफारिस गऱ्यौँ, टावर बनायौँ, टेलिफोन सम्पर्क भयो। अब हामीले ड्रम बिछाएर, हिँडा बिछाएर बबईमा पुल बनाएका छौँ। हाम्रो क्षमताले त्यहाँभन्दा बढी भ्याउँदैन होइन। करोडौँको पुल हाल्नलाई सङ्घीय सरकार चाहिन्छ। मुख्य कुरा अहिले जति भूमि आयोग बनेको छ, म प्रधानमन्त्रीसँग पनि डेलिगेसन लगेर गएँ। यो अहिलेको भूमि आयोग र अहिलेको वन ऐन र भूमि ऐनले हाम्रो बबई गाउँपालिकाको कुनै पनि बस्तीलाई दर्ता गर्न सक्दैन, किनभने हाम्रो बबई गाउँपालिकामा 8 नम्बर ऐलेनीमा नभएर जङ्गलमा बस्ती छ। त्यसले गर्दाखेरि अब हाम्रो अहिलेको विद्यमान कानुन र आयोगले पूर्जा दिन नसक्ने अवस्था भएको र हामी चाहिँ यसमा थाकी हारेर हामीले अब सक्दैनौँ भनेपछि जनता निराश भएर त्यो अभियानमा लागेका हुन्। त्यो प्रदेश भन्दा पनि सङ्घीय सरकारले सुन्नुपर्छ। जो आफ्नो कुरा बोल्नु भएको छ, उहाँको पीडा बोलेको छ, उहाँको आत्मा बोलेको छ, यसमा मेरो पनि समर्थन छ। अब गरौँ के, मेरो क्षमताले त्यही हो भएको।
वन्यजन्तु र मानव बीचको द्वन्द्व अलि बढ्ने सम्भावना छ, यहाँ चाहिँ हामीलाई अलिकति असुरक्षित महसुस भइरहेको छ भनेर चाहिँ त्यहाँको स्थानीयले भनिरहँदाखेरि नजिकको सरकार, स्थानीय सरकार र त्यहाँको अभिभावकत्व ग्रहण गरिरहेको तपाईँ जो गाउँपालिकाको अध्यक्षको नाताले भन्दाखेरि उहाँहरूको समस्या सम्बोधनका लागि सहजीकरणको भूमिका पनि त हुन्छ होला, तपाईँको के हुन्छ यसमा?
सहजीकरणको भूमिकामा हामीले के गर्छौँ कि त्यहाँ यो आरक्षणमा शिक्षा गर्नका लागि हामीले पत्रहरू लेख्छौँ। हामीले सबै भ्याउन सक्दैनौँ। कमसेकम बस्तीलाई घेरबारको कुरा टोटल 100% घेरबार गर्नुपर्छ भन्ने कुरा हामीले त्यहाँ एकपटक मिटिङ भएको थियो, गत वर्ष त्यो गरेका हौँ, तर उसले पनि त्यो माग पूर्ति गर्न सकेन। हामीले पनि बफर जोनभित्रका बस्तीहरूमा मेस जालीहरू लगाउने र उहाँको सुरक्षा गर्ने कुराहरू गरिराखेका छौँ, तर त्यो थायित्व हुँदैन। गाउँलाई घेरबार गरेर मात्रै भएन, अब जङ्गलमा आफ्नो दैनिक घाँस दाउराको लागि जान पर्छ, पालिकामा सदरमुकाममा आउँदाखेरि बाटोमा हिँड्न पर्छ। अहिले त बाघको प्रकोप पनि बढी भएको छ। अब जङ्गलै पुरै नियन्त्रण गर्न हाम्रो उपाय चल्दैन। हामीले प्रयास गर्न खोजेर पनि सङ्घीय सरकारको नीति र कार्यक्रममा नआइकन हामीले त्यहाँ एउटा उदार अभिभावकत्व गरेको चाहिँ जनताले कति क्षमा पर्छ, यो गाह्रो कुरा हो।
अब त्यो सङ्घीय सरकार र त्यहाँको जनताको बिचको ग्याप छ, तपाईँले एउटा सहजीकरणको माध्यममा गुनासोलाई सङ्घीय सरकारसँग पुगाउने त स्थानीय सरकारले होला नि त।
त्यो हो। मैले त्यो भूमि आयोग मार्फत मैले डेलिगेसनमा गएको होला, वन मन्त्रालयमा पनि यो कुरा राखेँ। यो कुरा कि त त्यो हटाउनुपर्छ कि बस्ती निकाल्नुपर्छ भन्यो। पहिला हामीले बस्ती चाहिँ पुनर्वास गर्नुपर्छ भन्यौँ। अब उसले के भन्छ भनेपछि स्थानीय सरकारले बस्ती व्यवस्थापन गर्न सक्छ भन्छ। कहाँ गर्ने भन्दाखेरि सार्वजनिक ऐलानी जग्गामा भन्छ। अब हाम्रो सार्वजनिक ऐलानी जग्गामा अव्यवस्थित बसोबासी पुरा बसेको छ, हामीलाई खाली जग्गा छैन। राष्ट्रिय जङ्गलमा अथवा सामुदायिक जङ्गलमा ल्याउन चाहिँ वन ऐनले दिँदैन, अधुरो अधिकार दिएको छ। अब बस्ती बसाउनलाई त अर्काको जग्गामा लगेर बसाल्न भएन।
त्यहाँको समस्या समाधानको लागि तत्कालको लागि के गर्न सकिन्छ होला?
अब तत्कालको लागि अब क्रमशः भौतिक पूर्वाधारहरू निर्माण भयो भनेपछि राज्यलाई बाध्यतावश त्यहाँको जग्गालाई भोगाधिकार अथवा दर्ता गर्न बाध्यता हुन्छ।
यसैबीच राष्ट्रिय प्रकृति संरक्षण कोष एनटीएनसीले समस्याग्रस्त वन्यजन्तुको पहिचान गरेर ट्र्याक गर्न र समात्न प्राविधिक टोली परिचालन गरेको छ। एनटीएनसीले अहिले 3 जिल्लाका विभिन्न क्षेत्रमा समस्याग्रस्त वन्यजन्तुको पहिचान गरी ट्र्याक गर्न र समात्न प्रत्यक्ष रूपमा टोली खटाएको सदस्य सचिव डाक्टर नरेश सुवेदीले जानकारी दिनुभएको छ। उहाँका अनुसार कोषको बर्दियामा रहेको कार्यालयबाट खटिएका उद्धार टोली कर्णाली र लुम्बिनी प्रदेशमा रहेका छन्। उद्धार टोली बर्दियाको बारबर्दिया र गुलरिया क्षेत्र, सल्यानको कालीमाटी र दैलेखको भैरवी गाउँपालिकामा केन्द्रित रहेका छन्। वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग र स्थानीय प्रशासनसँगको समन्वयमा टोलीले काम गरिरहेको सदस्य सचिव सुवेदीले बताउनुभयो। कोषका प्राविधिकले 24 घण्टा समस्याग्रस्त वन्यजन्तुको निगरानी गरिरहेका छन् भने सल्यानमा समस्याग्रस्त भागलाई नियन्त्रणमा लिन 3 ठाउँमा बेट राखिएको छ। बर्दियामा चितुवा नियन्त्रणका लागि उद्धार खोर तयारी अवस्थामा राखिएको छ। दैलेखमा बदेलको द्वन्द्व व्यवस्थापनका लागि प्रयास भइरहेको सचिव डाक्टर सुवेदीले बताउनु भएको छ।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
के तपाई पनि फरक खाना तथा खाजाको स्वाद लिन चाहनुहुन्छ?
सम्झनुहोस्, तुलसीपुर उपमहानगरपालिकाको नयाँ भवनको ठिक उत्तरतर्फ हाम्रो थकाली भान्साघर तपाईकै सेवाका लागि।
थकाली खाना सेट, लोकल कोदो र फापरको ढिँडो, लोकल गहुँको रोटी, सल्यानी लोकल कुखुरा र शुद्ध घिउ।
साथै स्वादिष्ट नास्ता आइटम मोमो, चाउमिन, चिकन मटन खाजा सेट, हेकुला फ्राई, कटनेसी, राजखानी, chilli chicken, lollipop, drum stick, crispy order अनुसार तयार गरिन्छ।
त्यति मात्र होइन, क्याबिन लज सुविधा सहित विवाह पार्टी, व्रतबन्ध, बर्थडे कार्यक्रमको समेत व्यवस्था रहेको छ।
स्वाद, सत्कार र सन्तुष्टिको एउटै गन्तव्य हाम्रो थकाली भान्साघर, तुलसीपुर 5 गलाइन दाङ, राप्ती लाइफ केयर हस्पिटलसँगै सटेको भवनमा। Proprietor Basant KC, Omkar Oli. Mobile number 9841049556, 9867944626 र 9767686885। सेवा गर्ने मौका दिनुहोस्।
खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा। विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
सल्यानको कपुरकोट गाउँपालिका 3 चोरखोलामा आज बिहान जीप दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ भने अन्य 3 जना घाइते भएका छन्। रुकुम पूर्वको सिस्ने गाउँपालिकाबाट दाङको तुलसीपुरतर्फ आउँदै गरेको ग 1 ज 5661 नम्बरको बोलेरो जीप आज बिहान करिब 4:45 बजेको समयमा कपुरकोट गाउँपालिका 3 को चोर खोलामा सडकबाट चिप्लिएर करिब 200 मिटर तल खस्दा दुर्घटना भएको हो। दुर्घटनामा परी रुकुम पूर्वको सिस्ने गाउँपालिका 4 का जीप चालक 30 वर्षीय विजय विश्वकर्माको घटनास्थलमै ज्यान गएको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको छ। दुर्घटनामा अन्य 3 जना घाइते भएका छन्। घाइते हुनेमा सिस्ने गाउँपालिका 2 निवासी 22 वर्षकी सुस्मी रोका, उहाँको 2 वर्षकी छोरी सफलता रोका र सोही गाउँपालिकाको 4 नम्बर वडामा बस्ने 38 वर्षकी ललिता केसी रहेका छन्। घाइते तीनैजनालाई उपचारका लागि तुलसीपुर ल्याइएको छ। दुर्घटनाको जानकारी लगत्तै स्थानीयवासी, प्रहरी चौकी कपुरकोट र जनप्रतिनिधि सहितको टोली घटनास्थल पुगी घाइतेहरूको उद्धार गरेको हो। जीप गैराती करिब 10 बजे रुकुमबाट छुटेको पाइएको छ। दुर्घटनाको कारण अहिलेसम्म यकिन भन्न नसके पनि घुम्ती र रातिको समय भएकाले चालक निदाएर अनियन्त्रित भई सडकबाट खसेर दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको छ।
सल्यानका 83वटै वडामा सञ्चालन हुन लागेको मतदाता शिक्षा कार्यक्रमलाई प्रभावकारी बनाउन स्वयंसेवकहरूको नियमित अनुगमन गरिने भएको छ। जिल्ला निर्वाचन कार्यालय सल्यानका अनुसार मतदाता शिक्षाका लागि खटाइने स्वयंसेवकहरू फागुन 3 गतेदेखि वडा स्तरमा परिचालित हुने भएका छन्। मतदाता शिक्षाका गतिविधि तोकिएको कार्ययोजना अनुसार सही रूपमा कार्यान्वयन भए नभएको सुनिश्चित गर्न जिल्लाभरका 10वटै स्थानीय तहमा अनुगमनकर्ता खटाइने व्यवस्था गरिएको जिल्ला निर्वाचन अधिकारी धीरेन्द्र भण्डारीले जानकारी दिनुभएको छ।
मूल खबरमा अब केही संक्षेप खबर। निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 51वटा राजनीतिक दल र उम्मेद्वारलाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। केन्द्रीय आचार संहिता अनुगमन समितिमा अहिलेसम्म 51वटा उजुरी प्राप्त भई सम्बन्धित राजनीतिक दल र उम्मेद्वारलाई स्पष्टीकरण सोधिएको र 30वटाको मात्रै जवाफ प्राप्त भएको आयोगले जानकारी दिएको छ।
आउँदो फागुन 21 को चुनावका लागि भर्ना गरिएका निर्वाचन प्रहरी आजदेखि फिल्डमा खटिएका छन्। भर्ना तथा छनौटपछि 10 दिने तालिम पूरा गरेका 1,49,000 निर्वाचन प्रहरी अर्थात् म्यादी प्रहरी अब नेपाल प्रहरी र सशस्त्र प्रहरीको सुरक्षा टोलीसँगै खटिन लागेका हुन्।
प्रधानमन्त्री सुशीला कार्कीले देशमा सुशासन र समृद्धिका लागि भ्रष्टाचार नियन्त्रण पहिलो शर्त भएको र त्यसको प्राथमिक जिम्मेवारी सरकारकै रहेको बताउनु भएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले अख्तियार दुरुपयोग कुनै सामान्य त्रुटि नभएर यो राज्यको वैधानिक र सामाजिक न्यायमाथिको गम्भीर चुनौती भएको बताउनु भएको छ।
गभर्नर डाक्टर विश्वनाथ पौडेलले वित्तीय अपराध र सम्पत्ति शुद्धिकरणले विकास उन्मुख देशहरूको बैंकिङ प्रणाली र सामाजिक संरचनामा गम्भीर असर पुर्याएको बताउनु भएको छ।
सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले चुनावको समयमा नेपाल प्रहरी वा चुनावमा खटिएका कर्मचारीलाई सहयोग आवश्यक परेमा तत्काल खटिन र त्यसका लागि आदेश ल्याइरहन नपर्ने निर्देशन दिनुभएको छ।
पर्साको वीरगञ्ज भन्सार कार्यालय मातहतको सुक्खा बन्दरगाहमा चालु आर्थिक वर्षको 6 महिनामा 572 रेलवे र्याक मार्फत माल वस्तु र सामान भित्रिएको छ।
खाना पकाउने ग्यास सहज नहुँदा उपभोक्ताले शास्ति खेप्नु परेको बताइएको छ।
मूल खबरमा अब विदेश खबर। अल्बानियामा सरकार विरोधी प्रदर्शन हिंसात्मक बन्दै जाँदा 13 जना पक्राउ परेका छन्। प्रदर्शनका क्रममा कम्तीमा 16 जना घाइते भएको प्रहरीलाई उद्धृत गर्दै समाचार संस्था अल जजिराले जनाएको छ। यसैबीच प्रदर्शनकारीहरूले ठूलो भ्रष्टाचार काण्डपछि प्रधानमन्त्री एडी रामालाई पद त्याग्न आह्वान गरिरहँदा राजधानी तिरानामा प्रहरीले बल प्रयोग गरेको छ। प्रहरीले तिरानामा रहेको प्रधानमन्त्री एडी रामाको कार्यालय बाहिर प्रदर्शनकारीहरूमाथि पानीको फोहोरा र अश्रु ग्यास प्रहार गरेको हो। यसैगरी अल्बानियाको संसद भवन नजिकै पनि झडप भएको छ। यो विरोध प्रदर्शन पछिल्ला महिनाहरूमा अल्बानियामा भएका सरकार विरोधी प्रदर्शनहरूको श्रृङ्खलाको पहिलो घटना हो। अल्बानियाकी उपप्रधानमन्त्री एवं ऊर्जा तथा पूर्वाधार मन्त्री बेलिन्डा बल्लुकुलेले सरकारी निर्माण ठेक्काको खरिदमा हस्तक्षेप गरेको आरोप लागेपछि गएको नोभेम्बरदेखि राजनीतिक असन्तुष्टि मौलाएको बताउनु भएको छ।
र मूल खबरको अन्तमा खेल खबर। आइसिसी टी20 विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकाले अफगानिस्तानलाई दोस्रो सुपर ओभरमा हराएको छ। दोस्रो सुपर ओभरमा दक्षिण अफ्रिकाले दिएको 24 रनको लक्ष्य पछ्याएको अफगानिस्तानले 2 विकेट गुमाएर 19 रन मात्रै बनाउन सकेको थियो। पहिलो सुपर ओभरमा अफगानिस्तानले दिएको 18 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले 1 विकेट गुमाएर 17 रन बनाएपछि खेल दोस्रो सुपर ओभरमा गएको हो।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक।
दाङमा आगामी फागुन 21 को चुनावमा नयाँको चर्चा भए पनि प्रतिस्पर्धा भने पुरानै दलको हुने संकेत। बाँके राष्ट्रिय निकुञ्ज अन्तर्गत दाङको मध्यवर्ती क्षेत्रका स्थानीयद्वारा निर्वाचन बहिष्कारको चेतावनी।
समस्याग्रस्त वन्यजन्तु समात्न प्राविधिक टोली परिचालन। सल्यानमा जीव दुर्घटना हुँदा एकजनाको ज्यान गयो, 3 जना घाइते।
सल्यान जिल्लाका 83वटै वडामा अनुगमनकर्ता खटाइँदै निर्वाचन प्रहरी आजदेखि फिल्डमा खटिए। भ्रष्टाचार नियन्त्रणको प्राथमिक जिम्मेवारी सरकारकै भएको प्रधानमन्त्रीको भनाई।
र विदेश खबरमा अल्बानियामा सरकार विरोधी प्रदर्शन हिंसात्मक बन्दै। खेल खबरमा टी20 विश्वकपमा दक्षिण अफ्रिकाले अफगानिस्तानलाई हरायो।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमापुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति बेसीलाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ।
नमस्कार।